यो भिडियो चाहिँ हामी के गर्छौँ भने अब हामीले यो एउटा टेरेस भयो, यो अर्को टेरेस भयो। अब हामीलाई यो टेरेसबाट माथिको टेरेस भनेको यो लोवर टेरेसबाट अप्पर टेरेसमा जान पर्यो भने हामीलाई त्यहाँ एउटा चाहिन्छ स्टेयरकेस। हाम्रो भित्रबाट त स्टेयरकेस यहाँ हालिराखेको थियौँ, अब यहाँ आएर हामीले के गर्यौँ, क्लोज गरिदिइसक्यौँ भनेपछि अब यहाँबाट माथि टेरेसमा जानलाई चाहिँ एउटा के चाहियो त भन्दाखेरि एउटा स्टेयरकेस चाहियो। अब त्यो स्टेयरकेसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यहाँ एउटा चाहिँ के गर्नु पर्यो त, यहाँ एउटा स्टेयरकेस हाल्नु पर्यो है त। अब त्यसको लागि के गरौँ भने म वेयर हाउसमा गएँ, वेयर हाउसमा गएर के गरेँ भने स्टेयरकेस हानेँ। मैले स्टेयरकेस हानेँ। यहाँ स्टेयरकेस अब के हुन्छ त भन्दाखेरि थरी थरीका पाइन्छ कि हामीले एउटा बाहिर हाल्न मिल्ने तरिकाको स्टेयरकेस हेरौँ है त। यस्तो हाल्न पनि मिल्छ, तर यो यस्तो यल सेप नि पर्दैन धेरै, स्पाइरल हाले पनि हुन्छ अथवा आफूलाई कुन राम्रो लाग्छ त्यही हाले नि हुन्छ है त। मैले अहिलेलाई के गरेँ, यो गरिदिएँ, ल यो डाउनलोड गरिदिएँ स्केचअप फाइल, र के गरेँ भने यहाँबाट ओपन गरेँ। यो फाइल ओपन गरिसकेपछि के गर्नु पर्यो भने तपाईँले यताबाट कपी गर्ने र उता लगेर पेस्ट गर्ने हो। यो ग्रुपमै रहेछ, मैले कन्ट्रोल सी गरेँ र यहाँ गएर के गरेँ त पेस्ट गरेँ, कन्ट्रोल भी, यहाँ आयो यसरी। अब यसरी आएर बस्ने भयो। अब आफूलाई जस्तो सजिलो लाग्छ त्यही गर्ने हो कि। जस्तै मैले अहिले यसलाई के गरेँ भने यो यसरी हेर्दाखेरि यो के भयो, यो ढोका यहाँ छ होइन, यो ढोका यहाँ छ, यहीँदेखि स्टेयरकेस भयो, यत्रो एरिया त यसले के हुने भयो त भन्दाखेरि अकुपाई गर्ने भयो। भनेपछि यसलाई के गरिदिउँ भने थोरै स्केल लिएर घटाइदिउँ। मैले स्केल गरेँ, यहाँबाट के गरेँ त यसरी घटाइदिएँ, यसरी यहाँबाट यसरी घटाइदिएँ। यसलाई अझै मुभ गरिदिउँ, यहाँबाट के गरौँ अझै मुभ गरौँ, यहाँतिर लगेर राख्यौँ अथवा यो छेउमै लगेर राखिदियो भने केही फरक पर्दैन हो। यति भएपछि हामीलाई ठिक्क हुन्छ कि। यति भयो भने यो कोठाको ढोकाबाट ठ्याक्क अगाडिबाट यहाँबाट के हुने भयो त, यहाँबाट हामी उक्लिन मिल्ने भयो। अब यहाँ छन त रेलिङ छैन हाम्रो, पछाडि रेलिङ पनि हालौँला है त हामी, किनभने यस्तो ठाउँमा आएर चाहिँ यो स्टेयरकेसले यसरी चाहिँ असिलो हुन्छ, र त्यही भएर यहाँ रेलिङ पनि हालौँला है त। केही छैन अहिलेलाई, मैले यत्तिकै छोडिदिएँ। अब खासमा हामीले गर्नुपर्ने के थियो त भन्दाखेरि मैले थोरै मुभ गरेँ यसलाई। हाम्रो यहाँ के छ त ओपन स्पेस त दिनुपर्ने हो हामीले होइन, किनभने हाम्रो यहाँ त उक्लिँदाखेरि त यहाँ त के चाहियो त भन्दाखेरि यो त ओपन हुनु पऱ्यो नि त, यो त ओपन हुनु पऱ्यो। अब हामीले यो फेरि केमा गरेका छौँ त भन्दाखेरि यसलाई के गरिसक्यौँ, ग्रुप बनाइसक्यौँ। मैले यसलाई डबल क्लिक गरेँ। अब यहाँ डबल क्लिक गरिसकेपछि के हुन्छ त, यसलाई थोरै ब्रेक गर्न मिल्छ कि। मैले के गरिदिएँ भने यहाँबाट यसरी लाइन तानेँ, यहाँ लाइन तानेर ठ्याक्क लाएर यसरी यहाँ लाइन तान्ने। अनि के गरेँ, हाम्रो यसको विड्थ हामीले ट्रेड विड्थ कति लिएका छौँ त, अथवा टेप लियौँ, यो पोइन्टबाट यहाँसम्म ट्रेड कति छ त, 2 फुट 2 इन्ची छ। भनेपछि के गरिदिउँ त अहिलेलाई भन्दाखेरि 2 फुट 2 इन्चीको यहाँ एउटा लाइन तान्नु, यहाँबाट यहाँसम्म 2 फुट 2 इन्चीको के गरिदिउँ लाइन तान्ने, र यो इन्ड पोइन्टबाट यहाँ पनि एउटा लाइन तान्ने। अब के गरौँ त भन्दाखेरि त यता पनि एउटा लाइन तानौँ, यहाँ ल्याएर क्लोज गरिदिउँ र यसलाई तलतिर साइडमा के गरिदिउँ त यसरी प्यान गरिदिउँ, किनभने हामीलाई त के चाहियो त भन्दाखेरि यहाँ त भर्याङ उक्लिनलाई त ओपन स्पेस त चाहियो नि त, यति स्पेस त। त्यही भएर के गरिदिउँ यसलाई हामी प्यान गरिदिउँ। अब यसलाई के गर्छौँ त मुभ गरेर त्यतै लगेर राखिदिउँ है त। यो पोइन्टलाई सेलेक्ट गरौँ, मुभ गरौँ, थोरै अनफेस हुन्छ, यसलाई मुभ गरेर हामीले ठ्याक्क माथि मिल्ने गरी है यहाँ यता ल्याएर के गर्नु पर्यो त भन्दाखेरि यसरी राख्नु पर्यो। यसलाई के गरिदिउँ भने यो ठ्याक्कै फेसमा गर्नु पर्यो। यो थोरै अग्लो छ भने थोरै घटाए नि हुन्छ हुन चाहिँ। यसलाई यो पोइन्टलाई चाहिँ हामीले यहाँ राख्नु पर्यो कि, भनेपछि यसरी के हुने भयो त यो ठ्याक्क बस्ने भयो नि। अब तल फेसमा थोरै नबस्या भए अथवा थोरै तल गएको भए यसलाई थोरै हाइट घटाइदिने हुन्छ कि, यसो गरिदिउँ नभए यसलाई चाहिँ थोरै मुभ गरौँ, माथि गरौँ। हाम्रो फेस त यो हो नि त, अझै माथि गरौँ र यो पोइन्टलाई फेसमा राखिदिउँ। यो पोइन्टमा फेसमा राखेर त यहाँ त बिग्रिसक्यो हाम्रो, भनेपछि यसलाई थोरै के गरिदिउँ त भन्दाखेरि स्केल गरिदियो भने हाम्रो ठिक्क हुन्छ कि। यसलाई यो पोइन्टमा हेर्ने र यहाँ के गर्ने त भन्दाखेरि स्केल गरिदिने। मैले बाहिर क्लिक गरेँ, यसलाई थोरै के गर्नु त स्केल गरिदिउँ र भर्टिकल हाइट यहाँबाट थोरै घटाइदिउँ तल। ल ल यसरी मिलाइदियो, यो बस्यो होला है त, थोरै बसेको छैन, त्यसले हुन त केही पनि हुँदैन। ल अब चाहिँ बस्यो है त, यो ठ्याक्क अब चाहिँ बस्यो। यसरी के हुन्छ त हामीले स्टेयरकेस राख्नुपर्ने हुन्छ है त, यो बुझ्नु पर्यो। हामीले स्टेयरकेस यसरी राख्यौँ। यो थोरै यहाँ के भयो भने यो स्केल थोरै बढेछ, फेरि यसलाई के गरिदिउँ त होरिजेन्टल्ली चाहिँ थोरै घटाइदिउँ है, होरिजेन्टल्ली थोरै घटाइदिउँ, त्यहाँ मिल्न पनि पर्यो, यहाँ हाम्रो मिल्न पर्यो कि। होरिजेन्टल्ली हामीले यसरी घटाउँदाखेरि यो ठ्याक्कै यहाँ आयो। यति भएपछि ठिक्क हुन्छ है त हाम्रो स्टेयरकेस।
यति भएपछि के हुन्छ त? ठिक्क हुन्छ। यसमा रेलिङ हाल्न पर्ने हो। हामी रेलिङ हाल्नलाई चाहिँ मैले सिकाएको छैन। अब रेलिङ हाल्न सिकाइसकेपछि यहाँ हामीले रेलिङ यहाँ स्टेयरकेसमा नै हालेर हेर्छौँ है त। यो स्टेयरकेसको भिडियोलाई यति नै भयो। अब हामी अर्को भिडियोमा के गर्छौँ भने रेलिङ कसरी हाल्ने भनेर हेर्छौँ। अनि हाम्रो यहाँ के कुरो मिस भएछ भने यो चाहिँ खाली रहेछ क्या। हामीले एडिटहरू गरेका थियौँ तर यो खाली रहेछ। यसमा एउटा के गरौँ त? यसमा फेरि एउटा स्ल्याब हालेर हेरिदिउँ है त। यसमा स्ल्याब हालिदिउँ, मैले आर गरेँ। यसमा हामीले के गर्नु पर्यो त? स्ल्याब हालेर हेर्न पर्ने भयो। यहीँबाट है, यो कर्नरबाट यहीँसम्म के गरेँ? स्ल्याब गरेँ र मैले यहाँबाट यसरी यहाँलाई यहाँसम्मलाई प्यान गरिदिएँ। यसै गरी यहाँ पनि मैले आर गरेँ। यो यहाँबाट हो नि त हाम्रो स्ल्याब बस्ने त। यहाँसम्म मैले एउटा रेक्ट्याङ्गल बनाएर कहाँसम्म प्यान गरेँ भने यहाँसम्म प्यान गरिदिएँ। यहाँ पनि कहिलेकाहीँ यस्तो इरर आइरहेको हुन्छ। यसलाई के गरिदिउँ त? क्लोज गरिदिउँ र यसलाई पनि यहाँ यसरी क्लोज गरिदिउँ है। ल, यसरी के हुने भयो त भन्दाखेरि स्टेयरकेस चाहिँ हाम्रो के हुने भयो त? माथिको अप्पर टेरेसमा जाने, लोवर टेरेसबाट अप्पर टेरेसमा जाने स्टेयरकेस यसरी कम्प्लिट हुन्छ। This much for this video. Thank you for watching.